गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ म हिजो अस्तिकै बाटो हो, तर जानु चाहिँ म शिलगढी गइरहेको छु। दीक्षित भाइले मलाई माथि गोराबारीसम्म पुर्याइदिन्छ। त्यहाँदेखि शिलगढी गएर चाहिँ म भोलि बिहान कालिम्पोङ जानुपर्ने हुन्छ, पर्सि प्रोग्राम छ। अनि यताबाट बाटो खै ब्लक हो कि के हो कता हो के थाहा नभएर चाहिँ अनि सिलगढीबाट कालिम्पोङ गइरहेको छु। अनि भोलि फेरि यताबाट जानुपर्ने हो भने चाहिँ 8:30मा हिँड्छ गाडी। 8:30मा भनेको दुनियाँ सुतिरहेको हुन्छ। हामी घरदेखि उकालो गएर पनि गाडीमा बसिसकेको हुनुपर्छ। त्यही भएर चाहिँ पुरा आरामले जाउँ भनेर चाहिँ आज शिलगढी झरेर भोलि कालिम्पोङ जान्छु। दीक्षित माथिको त्यही गोलाइमा आउँछ। त्यो गोलाइलाई गन्ती गोलाइ भन्छ। गन्ती गोलाइ किन भनेको भन्दा चाहिँ पहिला पहिला कमान जाने मान्छेहरूको चाहिँ गन्ती उठाउँथ्यो अरे त्यहाँ, त्यो भनाइ छ। नामै गन्ती गोलाइ त्यहाँसम्म आउँछ। सो हजुरहरू पनि सबै ठिकै हुनुहुन्छ होला, मलाई माया गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ मेरो यो ऱ्यान्डमको त्यसैको भ्लगमा पनि। सो आज सिलगढीसम्मको यात्रा गरौँ, सिलगढीसम्मको यात्रा देखाउँछु हजुरहरू है। ए मुन्टिनु भयो भाइ, पानी पर्छ यहाँ। टुजा मुन्टिनु भयो, thank you. भयो सान्दिङ ल लागेर उता भयो।
माथि गएछु नि म त, के भएको दिमाग?
हँ ल परेको रहेछस्, बिहानै त भेटेको, लामो वेटिङ अन्त।
माथि गोलाइ पुगेछु नि। लभ कहाँ लभ हो, यसो मिलाइदिएन हौ।
हँ तेरो रहेछ त बहिनी अन्त, के अरे कुनसाङ छोटेङ के के अरे हो
लभ सब को कुनसाङ भन्ने है दुःख
रहेछ तेरो। तपाईँ मेरो डाई हार्ट हो दा, तपाईँ बिना म बाँच्नु सक्दिनँ।
मलाई दुःख दिनेहरूमा धेरै मान्छे छ कि, तर दुःख दिनेमा सबभन्दा बेसी मान्छे यो पनि हो है एउटा।
अब यो वान लास्ट टाइम हो, तर मलाई थाहा छैन यो
आउँदैन त म के को वान लास्ट टाइम वान लास्ट टाइम भनेको 10 पल्ट जस्तो भइसक्यो।
कहाँ जान्छ? कहाँ जान्छ?
आर फुकुली हुँदादेखि गयो।
यो R15 हुँदाखेरि त तँलाई हामी उयो गरेको ब्ल्याकमेल हामी यहाँतिर लडिहिँडेको।
त्यही त हेर्नु हौ, यसो पैसा कमाएर तिर हाल्थ्यो ल।
अर्को पालि हालिदिइहाल्छु नि, यो पालि हालिदिइहाल्छु नि। हिजो त बालासनपट्टि गएछ है।
अँ बालासन भन्ज्याङ पनि गएँ।
मलाई आसिङले भन्दै थियो।
को आसिङ?
हाम्रो आसिङले यो भाइ त बालासनतिर थियो त।
को आसिङ हो? होइन ल।
हो बालासनको कथा लेखेर हालेको थिएछ अरे नि त है।
अँ स्टोरी पढ्यो फेरि मेरो। कहाँ गएको बाइक ला?
तँ कहिले फर्किँदैछौ त गान्तोक?
म आज जाने बेला छ कि भोलि जान्छु बिहानै।
ल यो पनि अब गान्तोक लाग्ने रहेछ, म भोलि कालिम्पोङ। ठिकै छ, भेट्दै गरौँ भाइ, दसैँमै होला भेटै है, दसैँमा तिमीहरूको सिरिजहरू होला। ल अब सिलगढीतिर भेटौँ। Thank you भाइ, यहाँसम्म आइदियो होइन भाइ।
राम्रोसँग
गान्तोक आएको बेलामा भेट्छु नि ल।
तिमीहरू भेट्दैन आउँछौ आउँदैन।
तिमीहरू त अन्त केटीसँग बसेको हुन्छ, कहाँ भेट्नु?
कहाँ बस्छौ के?
दिल कि लागे। अहिले चाहिँ यहाँ रोहिणीको एउटा रेस्टुरेन्टमा रोकेको छ। अनि यहाँबाट भ्यू मजाको देख्दो रहेछ। सिलगढी अलिक गरमै होला। त्यो परको डाँडा चाहिँ कुन चाहिँ हो भने जानु मन लाग्ने खालको डाँडा छ। मैले चाहिँ अहिले हाम्रो भाइलाई भेटिसकेको छु। भाइलाई।
सोल्टा भन्छु म, यता भाइ छ शैलेश सोल्टा होइन।
सोल्टासँग भएको
सिलगढी सहर लाग्दैन मलाई रहर, तर गरमले गर्दा। अब हामी रुम गएर चाहिँ यसो बाहिर निस्क्यौँ सोल्टा। ल
निस्किनु पर्ने आज त। सोल्टाको खुसीमा जानु पऱ्यो नि आज।
आज क्लास ढिलो भएको,
आज क्लास ढिलो भयो नि, 10, 10:30, 11 बजीतिर त भएको। ए साइकलवाला
हिजो पनि गरम थियो सोल्टा।
हिजो गरमै थियो भनौँ न।
अँ मनपर्ने गाडी रहेछ नि टस्कर, योहरू मनपर्छ नि।
यो
पानी पर्दै भ्यानिच,
सोल्टाको भिडियो फेरि पाउँछ भने फेरि गर्छ नि त हौ।
दार्जिलिङ मोडहरू नचिन्ने हुन्छ है।
अब है,
ऊ हाइवेहरू यहाँ आइपुग्यो,
अब चाहिँ
अलिक पछि त चिन्दैन नि अब सोल्टा। यहाँ त
अब सिलगढी चाहिँ साह्रै पर्छ यहाँ नबस्ने मान्छेलाई चाहिँ
पानी पुरा पऱ्यो हो, शीतल हो। मैले पानी लिएर आएको छु सोल्टा।
माथिबाट है।
अँ
मौसम गुड भयो नि।
फर्स्ट फर्स्ट सिलगढी आउँदाखेरि क्या हो, कहाँ छौ भन्थ्यो अरे कि सञ्जय दत्तले उयो रड बटारिरहेको छ भन्छ अरे हो।
हजुर अँ
सञ्जय दत्तले रड बटारिरहेको हुन्छ नि, अब कहाँ कतिवटा हुन्छ हुन्छ है।
अँ अँ
सञ्जय दत्तले रड बटारिरहेको त्यसको भेटमा चाहिँ बन्नु अरे।
फेरि के भनेको?
सञ्जय दत्तले रड यस्तो रड बटारिरहेको उयो हुँदैन, उयस्तो ठुल्ठुलो नक्सा, त्यो नक्सा मुनि चाहिँ कहाँ हो नि अब।
अँ ए त्यस्तो भनेको?
अँ
त्यही त लोकेसन ट्याक्कै त्यही त है।
अब कहाँ छौ भन्नु अब होइन, बिचरा चिन्दैन होइन।
अँ
फर्स्ट फर्स्ट आउनेहरूले त्यस्तो भन्थ्यो अरे नि, सञ्जय दत्तले रड बटारिरहेको छ। मलाई पनि त अन्त कहाँ छस् भन्थ्यो कि एकपल्ट सौगतले, यस्तो टी मात्रै लागेको छ सलगढमा, त्यो टीको छेउमा छु।
अँ अँ
अब त्यस्तो टी त कतिवटा छ, नम्बर हेर न भरे नम्बर हुँदो रहेछ यो टीमा।
अँ नम्बर चाहिँ भन्नु पऱ्यो।
अँ बाटो लाग्छ हामी है।
गेटको बाटो त्यहाँबाट जानु होइन?
अँ त्यहाँबाट जाउँ न त ल। म र हाम्रो भाइ चाहिँ यहाँ भेगा आएको छु होइन। तपाईँहरूले मेरो कमानको भिडियो त हेर्नुहुन्छ, कमानको मात्रै भिडियो हुन्छ कहिलेकाहीँ। म यसो यो त सहरै हो नि त होइन, सहरको पनि भिडियो छ लु। मलाई तर पुरा लाज लाग्छ सोल्टा यसरी आउटडोर उयो गर्नु चाहिँ अप्ठ्यारो पनि लाग्छ क्या।
कहाँ अब तपाईँहरू भ्लगर मान्छेहरू कहाँ लाज
होइन नि, अप्ठ्यारो हो, लाजहरू लाग्छ नि त। यो फ्याक्ट हो, यो भेगा सर्कल होइन। उहाँ फोटो खिचेर त फिलिङ कुल एट दुबईहरूले एकदम त्यसै देख्नु रहेछ नि है।
अँ नि है, हो नि त। कहाँ अरे सोल्टा?
फिलिङ कहाँ कसरी दुबईमा त कुल हुन्छ हौ, feeling very hot
उयो हौ नर्वे
in Dubai. ल यो चाहिँ मैले फर्स्ट टाइम हो ल भेगा सर्कल यसरी देखाएको चाहिँ होइन।
जुडियो अरे हौ, जुडियो।
मलाई कन्फिडेन्ट पनि छैन, अप्ठ्यारो पनि लाग्दिन्छ सोल्टा हो।
अप्ठ्यारो कहाँ, कोही दिक्कत छैन सोल्टा।
म नेता भयो भने होइन, पैसावाला भयो भने चाहिँ होइन, यस्तो चाहिँ यो छ नि यो गाउँमा हालिदिन्छु।
एक्सिलेटर
अँ यस्तो यो के भन्छ यसलाई, एक्सिलेटर होइन हौ, खै जेसुकै होस् न मान्छेले बुझिहाल्यो होइन, मलाई पनि भन्नु आउँदैन।
एक्सिलेटर
समाजको भाँडाहरू ओहोरदोहोर गर्नु कस्तो हुन्छ अन्त?
एलिभेटर।
अँ एलिभेटर के एक्सकेलेटर के के भन्छ हौ, कहाँ गएको? सोल्टाले त सिधै वुडल्यान्डहरू पो ताक्छ त हौ। समाजको भाँडाहरू बोकेकोले वाक्कै हुन्छ कि। अन्त यस्तो ओहोर र दोहोर गर्ने चाहिँ यस्तो गर्यो भने त अन्त समाजको भाँडाहरू ठिक्कै हालेर है उकालो सर भइहाल्छ नि।
अँ
जाउँ न माथि,
अब घुम्नु त आएको, जहाँ भए पनि जानु पऱ्यो नि।
जहाँ भए पनि जानु पऱ्यो नि।
जुडियो जानुपर्छ हौ, जुडियो नभए पनि म्याक्स।
जुडियो त परब छ त सोल्टा, पर छ त।
कता जाउँ न, जाने हो कता हो त्यो?
यसो अहिले यहाँ यता घुमिहालौँ न ल।
घुमिसकेर जाउँ न।
म धनी भयो भने चाहिँ यस्तो बनाइदिन्छु गाउँमा समाजको भाँडा बोक्ने, आफै कुद्छ। म यहाँ सिटी सेन्टर के भन्छ भेगा सर्कल लाग्थेँ होइन। अन्त हाम्रो भाइले पनि लुगा किन्छु भन्दै थियो, भाइ उता गएछ।
मैले एकजना भाइ भेटेँ विनय भन्ने, अन्त भाइले पनि त्यही भन्दै थियो तपाईँले भिडियो भ्लगहरू बनाउनुहुन्थ्यो अहिले बनाउनु हुँदैन त भन्नुहुँदै थियो। भाइ तपाईँलाई म देखाउनु सक्छु, यता हुनुहुन्छ भाइ होइन, सुखिएको रहेछ भाइ चाहिँ। अन्त भाइलाई धेरै धन्यवाद है, भाइले पहिलादेखि युट्युब भिडियोमा मलाई सपोर्ट गर्नुहुन्थेछ, thank you. भाइहरू नै यसरी भेट्यो भने चाहिँ मलाई पनि ए अँ हेर्दो रहेछ भन्ने हुन्छ कि, अन्त बनाउनु मन लाग्छ। हुन्छ भेट्दै गरौँ भाइ, हुन्छ ल भयो लागेँ ल।
खै लिनुभयो क्यारी ब्याग?
यसमा हाल न ल। मैले चाहिँ एउटा कपडा किनेँ, यो अफरमा रहेछ र होइन।
सोल्टा आज नेमारसँग सपिङ गर्दैछ यहाँनिर।
कोसँग अरे मिम भयो नि यो त, त्यो नकुचाउ न सोल्टा अन्त।
नेमार जो जो र म
ल यता हाम्रो प्यारो भाइ चाहिँ यहाँ रहेछ नि त, जलढकाको भाइ होइन। यता पस्दाखेरि यो खुल्चा सिमसिमबाट आएको थियो हो, ठ्याक्कै हेर्दा तिमी थिएनौ, कहाँ गएको थियौ?
हजुर, म बाहिर
ए ब्रेक थियो, टी ब्रेक है।
टी ब्रेक है, म एक्लै।
अहिले एक्लै छौ? गिटार बजाउँदै बस्छौ क्या हौ?
गिटार बजाउँदै
ठिकै छ है।
हेर्ने फ्रेग्रेन्स हेर्नुहुन्छ।
हँ अरे लु ट्राई गरिदिउँ न, यहाँ हाम्रो भाइले त हामीलाई त अहिले अफर दिन्छ नि। लु है, मेरो भिडियो जतिजनाले हेर्छ होइन, भाइकोमा यहाँ पर्फ्युम पाउँछ मिठो। तिमीले फिल्म हेरेनौ नि है, perfume the story of murder भन्ने।
perfume मैले हेरेन नि त त्यो, लाइक हेर्नुपर्छ अब अलिक पछाडि। पाइनियर चाहिँ बेस्ट
ए अँ नि, यहाँ आयो भने चाहिँ म चाहिँ अब अरूले किन्छ, सौगतहरूले किन्छ, अनुपहरू कुनकोहरूले किन्छ, मलाई त भाइले लगाइदिन्छ नि त फ्यास फ्यास।
फ्रुटी नोट्समा छ, रिफ्रेसिङ फ्रेग्रेन्स।
के मिठो रहेछ सोल्टासँग त। लु भाइ हानिदिउ एक सित्तैमा। अब यो भोलि ए कालेबुङ फाँडे यसले।
कालिम्पोङ है।
अँ ल हाम्रो भाइलाई पनि मैले भिडियोमा क्याप्चर गरेँ है,
दाको च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला सबैले होइन, लाइक।
thank you. ल म र भाइ चाहिँ यहाँ रुम आइसकेको छु। अब खाइन्छ माछा। माछाको नाम के अरे भाइ?
माछाको नाम त के पो ला बिर्सेँ नि।
रूपचन्दा।
रूपचन्दा।
रूपचन्दा माछा मलाई मनपर्ने माछा हो, फेभरेट माछा हो। भातको अड्कल यो सोल्टा पानी ज्यादा भइदिई होइन, पानी ज्यादा भइदिई।
पानी चाहिँ त भइदिए म निकालिदिइहाल्छु नि, केही दिक्कत छैन।
म पकाउँछु नि, छोड्दिनँ यो।
यो चाहिँ गरिदिन्छु नि म ल।
ल
मसलाको पर्खरमा चाहिँ एकदमै रेडी भइसकेको छ अब हाम्रो सोल्टाको फेभरेट माछा खाइदिउँ आज।
ल सानो रुम छ तर यहाँ अब मिठो मिठो खान्छ हाम्रो सौगत भाइले चाहिँ, ओभरै मिठो खान्छ टक्कै होइन। यी यहाँ टक्कै माछा फ्राई गर्न आँटेको छु। यो माछा के अरे सोल्टा? माछाको नाम मैले भनेको रूपचन्दा।
रूपचन्द रूपचन्द
रूपचन्दा माछा टक्कै फ्राई गरेर मसला यहाँ टक्कै सोल्टाले रेडी गरिदिँदैछ। माछाहरू झोल्दा उयो किन है तोरी पाउडर सौगतले हेरिदिन्छ होला, म मेरै सिकेको भन्दै होला त्यसले के हो।
किन
तर सोल्टाले खाना कस्तो बनाउँछ भन्थ्यौ त
झकास न्यु 10मा चाहिँ 20 दिन्छु मार्क्स।
हेड मास्टर बा।
अँ
सौगत भाइ पकाएर दिनु चाहिँ साह्रै रहेछ, तैँले भन्थ्यो आथा सौगतले हामीलाई जहिले पकाएर दिन्थ्यो कि, तर हेभी साह्रो रहेछ सौगत। Thank you, तिमीले साह्रै मिठो मिठो बनाएर दिन्थ्यौ भाइ हामीलाई होइन। पसिना हेर सोल्टा,
पसिना पसिना सोल्टाको पसिना
अम्बो
पकाएर चाहिँ दिएको है।
त्यो भात के गर्नु सोल्टा?
के हो वानमा हाल्नुपर्छ अब
होइन ठिकै छ, वाम भयो त आफै भयो।
भयो।
अँ अरे हेर हेर सोल्टी, कहाँबाट माछा भनेको चाहिँ यस्तो हो कि मरेर आँखा खुल्लै हुन्छ।
ए त्यो नाफ भनिरहेको छ।
हिन्दी पिक्चर भने उयो गरिदिन्छ नि यस्तो छ्याप्पै, हिन्दी पिक्चर भने यस्तो गरिदिन्छ, हिन्दी पिक्चर भने क्या सोल्टा, इस दुनियाँ पे नै रहा भनेर यस्तो गरिदिन्छ बिचरालाई। अब फ्राई गर्दा पनि उसको आँखा खुल्लै हुन्छ हेर है। तर माछाहरूलाई कसले पनि माया गर्दैन सोल्टा, याद छ? किन भन्नु त?
किन हौ?
अन्त बल्छीहरू खेल्दाखेरि क्या सेटिस्फाइङहरू लेखिदिरहेको हुन्छ होइन, सँगैमा माछाको बदली अर्कोलाई माऱ्यो भने, अरू केही कुरा माऱ्यो भने त्यो अब्युज हुँदैन, मतलब अब उयो हुँदैन, अफेन्स हुँदैन। यहाँ ऊ फ्राई गर्दा पनि आँखा खोल्दैछ, कस्तो अभागी होला हौ माछा है बिचरा, माया लाग्दो हो नि यार। सरी यार, के गर्नु अब, खानै पर्यो, जिन्दगानी दर्पण छाया होइन। हवस् त त्यसो भए आजको भिडियो चाहिँ म यतै समाप्त गर्छु। भोलि म कालिम्पोङ जान्छु, पर्सि हाम्रो कन्सर्ट छ, स्याटिस poetry concert with Pallav and his band, poetry band the भुइँ मान्छे। त्यसमा चाहिँ म स्पेसल आर्टिस्टको रूपमा छु। म केही मेरो आफ्नै ओरिजिनल कविता अनि ओरिजिनल गीतहरू भन्छु। खै कतिले चिनेको छ, कतिले मेरो गीत सुनेको छ सुनेको छैन मलाई थाहा छैन, तर म आफ्नो कमानको गीतहरू अनि आफूले भोगेका गीतहरू गाउनेछु कालिम्पोङ गएर। सो अब भोलि मनोज बाबु पनि आउँछ धरानबाट, हामी कालिम्पोङ जान्छौँ। सो कालिम्पोङतिर भेटौँ, कालिम्पोङतिरको पनि म भिडियो राख्नेछु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि सौगत भाइ पकाएर दिनु चाहिँ धेरै साह्रो रहेछ होइन सोल्टा? ल बाई बाई।
एकदमै साह्रो,
यो चाहिँ हाम्रो सोल्टा, this for the first time सोल्टा मेरो भ्लगमा आयो होइन। यो हाम्रो जिन्दगीभरिभरिको लागि युट्युब जबसम्म रहन्छ तबसम्म हाम्रो एउटा यो स्मृति चिन्हभित्र रहिरहनेछ हाम्रो सोल्टा पनि।
एकदमै खुसी छु म छोटाको भ्लगमा।
लाइफ भनेको त्यस्तै रहेछ। सो बाई सबैलाई।